कसरी घटना भयो कान्छो छोराको?
अनि बममा परेर घटना भयो। वनमाथि बम राखेको रहेछन्, गाडीबाट झरेमा बाबाआमा मरेर अर्काको हलो कोदालो गरेर खाने, अर्को हलो कोदालो गरेर कमैया बसेर खाए।
बममा?
हजुर, खाना पुग्दैन, लाउन पुग्दैन बाबु, कमाएर लाउन दिने कोही छैन। अनि घरमा खाना नपुगेपछि अब खेती गर्न नसकेपछि खाना पुग्दैन। अनि खाना नपुगेपछि ल एक माना चामल खा भनेर दिने कोही छैन।
दर्शकवृन्द नमस्कार, म मिलन विश्वकर्मा। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ एमबिके मिडिया, बडायाताल गाउँपालिका वार्ड नम्बर 3 मा आइपुगेको छु। दर्शकवृन्द, आमा नमस्कार।
नमस्कार हजुर, मेरो अमृता सुनामी हो। मेरो दुःख पीडा देखिदिनु होला भन्ने आशा छ हजुर। मेरो धेरै दुःख छ। मेरो कान्छो छोरा घटना भयो।
कसरी घटना भयो कान्छो छोराको?
अनि बममा परेर घटना भयो। वनमाथि बम राखेको रहेछन्, गाडीबाट झरेर मेरो छोरो दिसा पिसाब गयो।
बममा? कति सालमा हो याद छ तपाईँलाई?
दिसा साल मैले भुलिहालेँ बाबु, थाहा छैन मलाई।
कोना छोरा भन्नुभयो? कति कान्छो छोरा
कान्छो छोरा हजुर 8 कक्षा पढेको थियो।
8 कक्षा पढ्नु भएको थियो?
हजुर, पढेर परीक्षा दिएर अनि सबै साथीहरू कमाउन गए। अनि मम्मी मलाई कापी पुग्दैन, कलम पुग्दैन, अनि बुवाले पनि कमाएर पुर्याउन सक्नुहुन्न, म आफ्नो पढ्नको लागि म कमाउन जान्छु अनि भनेर गयो। मम्मी मेरो नाम लेखाइदे, म आएर पढ्ने।
हजुर।
अनि मलाई बोलाए, अनि नाम लेखाएर राखिदिए, म आएर पढ्ने। म
तपाईँको कतिवटा छोरा हो? दुई भाइ,
दुई भाइ छोरा, 5 बहिनी छोरी।
5 बहिनी छोरी होइन?
हजुर
पहिला यहाँ अहिले बडायाताल आउनुभन्दा पहिला कुन ठाउँमा थियो तपाईँहरूको घर?
हजुर,
बबैमै हो होइन?
बबई चाहिँ हात्तीखालमा।
हात्तीखालमा होइन?
हजुर,
भनेपछि तपाईँको श्रीमान पनि हुनुहुन्न अहिले?
श्रीमान पनि हुनुहुन्न अहिले, 3 वर्ष हुन्छ, अब आउने जेठमा 3 पुग्छ।
तपाईँलाई हेरचाह गर्ने मान्छे अहिले कोही पनि छैन भनौँ न एक किसिमले।
हजुर, कोही छैनन्।
छोरा, जेठो छोरा पनि अशक्त नै हुनुहुन्छ।
ऊ पनि अपाङ्ग भएको छ, लट्ठी टेकेर हिँड्छ। अनि खुट्टा यहाँ खुटी भाँचिएर अनि दशा त भइगयो हेर्नुहोस् बाबु, टोइलेटबाट खसेर, आफ्नो टोइलेट छाउँछु भनेर टोइलेटमा चढेको रहेछ, भित्र सिटमा खसेर यहाँ खुटी भाँचेर अनि खुट्टामा रड हालेको छ।
हजुर। 10 टोइलेटबाट है? हजुर हजुर हजुर।
अनि आज त्यो रड निकालेको छैन पैसा नभएर।
ए
अनि ऊ पनि कोही कमाउने छैनन्, छोरी छन्, 4 बहिनी छोरी छन्, अनि एउटा छोरो छ, उसको पनि हत्या छ, न बुढो चिन्नु न बालो चिन्नु भएको छ छोरो पनि।
ए
अनि छोराको पनि दुःख छ, मेरो पनि दुःखै छ।
छोरा कहाँ बस्नुहुन्छ?
जय के भन्छ जयनगरदेखि पश्चिम, अनि गाविस बान्नेबार गाविस पश्चिम यता
हजुर। ए यता, ए पश्चिम बानीबार होइन?
पश्चिम।
भनेपछि अहिले तपाईँ एक्लो हुनुहुन्छ घरमा?
म एक्लै, त्यो छोरीको छोरो छ, त्यो छोरो पनि बाबाआमाबाट बिछोड भएको छ।
हजुर। ए
सानैमा त्यो पेट साइली छोरीको।
को छोरीको छोरा हो? साइली छोरीको।
हजुर,
अहिले यहाँ हुनुहुन्छ उहाँ को छोरी? उहाँ चाहिँ को छोरी? को हुनु छोरी?
यो जेठी छोरी हो।
जेठी छोरी।
हजुर, जेठी छोरी हो।
ए भनेपछि छोरीहरू आफ्नो आफ्नो घर गइसक्यो है अहिले?
हजुर, सबै आफ्नो आफ्नो घर गए हामी।
भनेपछि अब केही हदसम्म त छोरीहरूले पनि हेर्नुहुन्छ होला होइन तपाईँलाई?
हजुर, हेर्छ अब सबै आफ्नो आफ्नो ठाउँमा गइगए। अनि छोरीहरू पनि अब अलि धनी घर जस्तोबाट हेर्ने छ, छोरीहरू पनि उस्तै दुःखै दुःखमा गएका छन्।
हजुर हजुर।
उनीहरूलाई पनि केही पुग्दैन अनि हेर्न सक्दैनन्।
ए
अनि हेऱ्यो भने कहिले कसो कामकाजमा हेर्छन्, रुपियाँ पैसा दुःख बिमारमा पनि हेर्न दुःख हुन्छ तिनीहरूलाई।
ए
अनि मसित पैसा भएपछि लग्दै बाबु भनेपछि लग्छन्, न त पैसा पानी हुन्न।
त्यो त अब पहिला ताकत थियो, छोरा पाल्नुभयो, छोरी पाल्नुभयो, अहिले त अब ताकत सकिँदै गए होइन।
अनि हजुर हजुर
बिस्तारै आँखा देख्न छोड्नुभयो, कान सुन्न छोड्नुभयो होइन। यो अवस्था सबैमा आइपर्छ आमा होइन।
हजुर हजुर
म पनि आउने हो, म पनि तपाईँ जस्तै बुढो हुने हो भविष्यमा, तर थोरै बुढेसकालमा सहारा कोही भइदिए हुन्थ्यो जस्तो हुन्छ के होइन।
हजुर
अब त्यो सहारा नभएपछि गाह्रो त हुन्छ होइन, कि बच्चामा गाह्रो हुन्छ कि बुढेसकालमा गाह्रो हुन्छ।
गाह्रो हुन्छ,
अब यो दुवैमा हेरचाह गर्ने मान्छे भएन भने त दुःख हुन्छ होइन।
दुःख हुने रहेछ। पहिला भने हाम्रो बाउ पनि बडा दुःखी रहेछन्। पहिले सानैमा बाबाआमा मरेर अर्काको हलो कोदालो गरेर खाने, अर्को हलो कोदालो गरेर कमैया बसेर खाइ खाइन बिहादान गरेर बसेको रहेछन् हाम्रो बुवा पनि चाहिँ।
हजुर
अनि त्यस्तै गरी गरी दुःख काटेको रहेछन्। अनि बिचैमा आधा बस्दैमा हाम्रो बुवा पनि बितिगयो।
हजुर
अनि हाम्रो आमा पनि पछि उहाँ पहिला उहाँ के भन्छन् सल्यान पऱ्यो हाम्रो पञ्चायतको सल्यान परेछ हाम्रो बुवाको।
हजुर, पञ्चायत है।
अनि उहाँबाट यहाँ बोकेर आए।
ए
बुवा हाम्रो सल्यानै मरे, त्यो सारा जिल्ला गुर्बाकोट भन्छ नि उतातिर हो, त्यतै मरेको हाम्रो बुवा।
ए ए ए
सानो सानै थियौँ हामीहरू। अनि
भनेपछि यो घरमा अहिले तपाईँ एक्लै बस्नुहुन्छ?
यो घरमा म एक्लै छु बाबु अहिले।
अहिले एक्लै बस्नुहुन्छ, कहिलेकाहीँ छोरीहरू तपाईँहरूलाई हेरचाह गर्न भनेर आउनुहुन्छ होइन?
छोरीहरू आउँछन्, कहिले कसो छोरीहरू बस्छन् आउँछन्।
अनि तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ आमा, तपाईँ एक्लै बस्दाखेरि?
एक दुई
पहिला त बुढो हुनुहुन्थ्यो, बुढासँग कुराकानी गर्नुहुन्थ्यो होला, अहिले चाहिँ कस्तो लाग्छ तपाईँलाई? यो जिन्दगीदेखि खिन्न लाग्छ कि लाग्दैन?
लाग्छ, निराश लाग्छ। अनि रातभरि चिन्ताले निद पर्दैन। अनि के गरौँ, जाम त कहाँ जाम, अनि एक्लै बस्न त कसलाई मन लाग्छ र के गर्ने, छोडौँ त फेरि कहाँ छोडौँ यो घर यो जग्गा कसरी छोडेर जाऊँ अनि भन्छु, त्यही मलाई कहीँ जान सक्दैन। अनि
भनेपछि यो घरमा एक्लै बस्नु भएको छ अहिलेसम्म।
हजुर एक्लै छ।
तिन वर्ष पहिला श्रीमान बित्नुभयो होइन? अहिले भनिन्छ नि यहाँको अहिले स्थानीय सरकारले तपाईँहरूलाई कहिले हुन त अहिले वृद्ध भत्ता पाइराख्नु भएको छ होला, सरकारले पनि दिइरहेछ होइन, केही उपचार खर्च भनेर दिया हो वृद्ध भत्ता।
हजुर 8 वर्ष 8,000 दिन्छ।
हजुर,
अनि वृद्ध भत्ता दिएको छ, त्यो दिन्छ।
वृद्ध भत्ता दिइरहेछ है।
त्यही पनि मलाई त्यही पनि पुग्दैन बाबु, बिरामी भएर दबाई गर्नै पर्यो ऋण काटेर, अनि नुन तेल खानै पर्यो, खाना नपुगेर किनेर खानै पर्यो चामल।
के के हुन्छ आमा तपाईँलाई?
यो नसा दुख्छ, यस्तो नसा फुल्या, यो नसा दुख्छ, अनि हाई छ।
हजुर, ए प्रेसर आएछ नि?
हजुर
ए
यो हैजा हो कि किन हो, यो नसा फुलेर यही दुख्छ, झिलिक झिलिक दुख्छ रातभरि, दुखेको दुखे दुखेको दुखे, रातभरि सुत्न पाउन्न।
ए अब केही सहयोग अब कतैबाट जुटेछ भने तपाईँलाई हामी सहयोग गर्न अपिल गर्छौँ होइन।
हजुर
यहाँको स्थानीय सरकारको वाडा अध्यक्षज्यू, वाडा सरकारहरूबाट पनि केही सहयोगको अपेक्षा राख्छौँ होइन।
हजुर
कोही महानुभावहरूले पनि, कोही दर्शक श्रोताहरूले पनि तपाईँलाई ल आमा हुनुहुनेछ, आमालाई केही सहयोग गर्नु पर्यो भनेर कसैले सहयोग गरेछ भने सहयोग, त्यसको सहयोग हामी यहाँ पठाइदिउँला होइन।
हजुर
तर अहिले तत्कालको लागि तपाईँलाई म खाजा खर्च भनेर दिन्छु होइन।
हजुर हजुर
त्यो खाजा खर्च खानु होला। मैले त्यो उपचार खर्च भन्दा पनि तपाईँ यो खाजा खर्च भनेर तपाईँलाई यो राख्नु होला।
हजुर हजुर हजुर
कहिलेकाहीँ यसो खाजा खान मन लाग्यो भने एक्लै बसेको बेला खाजा खानु होला है त।
हजुर
छोराको त अब एक्लो हुनुहुन्छ, अब त्यसमा पनि यो एक्लो घरमा बस्नु भएको छ, खाना पकाउन झ्याउ लाग्छ होला बुढेसकालमा, त्यसपछि पानी ल्याउन झ्याउ लाग्छ होला, अप्ठ्यारो हुन्छ होला, कहिले बिरामी हुँदा हेर्ने मान्छे हुँदैनन् होइन।
हजुर।
अब त्यो हुँदाखेरि चाहिँ अब तपाईँलाई दुःख नै छ नि, दुःख नभएको होइन, दुःख छ।
दुःख छ बाबु।
जति बेला तपाईँ बिरामी बेडमा हुनुहुन्छ, खटियामा तडपिरहेको बेला उठाएर पानी खुवाउने मान्छे नभए त गाह्रो भयो नि त, दुःख त भयो त होइन।
हजुर।
आमा तपाईँलाई सन्चो छ कि छैन भन्ने सोधिने मान्छे नभइदिए त गाह्रो हुन्छ नि त, गाह्रो छ।
गाह्रो त हुन्छ। हजुर, खाना पुग्दैन, लाउन पुग्दैन बाबु, कमाएर लाउन दिने कोही छैन। अनि घरमा खाना नपुगेपछि अब खेती गर्न नसकेपछि खाना पुग्दैन। अनि खाना नपुगेपछि ल एक माना चामल खा भनेर दिने कोही छैनन्।
यो भिडियो राम्रो लागेमा सेयर, सब्सक्राइब र लाइक गरिदिनु होला र तपाईँको लाइकले सम्पूर्ण नेपालीको हात हातमा पुग्न मद्दत गर्छ है दर्शकहरू।